नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। राजनैतिक लाभका लागि मान्छे कुन हदसम्मको लाचार, विवश र लम्पसार पर्छ भन्ने कुराको एउटा जबरजस्त उदाहरण नेत्री रामकुमारी झाँक्री बनेकी छिन्। विद्यार्थी राजनीति गर्दा गर्दै पार्टीको राजनीतिबाट सांसद मन्त्रीसम्म बन्न पुगेकी झाँक्री अहिले दोबाटोमा छिन्। उनले माधव कुमार नेपालको साथ छाडिसकेकी छिन्। केपी ओलीको शरणमा पुगेको देखियो, तर ओलीले कस्तो जिम्मेवारी दिएर एमालेमा भित्राउँछन् भन्ने कुनै हेक्का छैन। किनभने ओली विरुद्ध झाँक्रीले देखाएको विरोधको शैली, उनका कटाक्ष, इखालु स्वभावका ओलीले बिर्सिसकेका छैनन्। 30औं वर्षसम्म एक पालेर 40 वर्षपछि पनि बदला लिने स्वभावका ओलीले झाँक्रीलाई ल भइगयो नि त भन्छन् जस्तो लाग्दैन। ओलीले झाँक्रीलाई एमालेमा स्पेस दिए भने त्यस्तो स्पेस दिन्छन् जहाँ बसेर झाँक्रीलाई ओलीको भक्तिगान गाउन, जय जयकार गर्न मात्रै छुट हुन्छ। एक लाइनमा भन्नुपर्दा झाँक्रीले कुनै पनि हदको हनुमान बन्न तयार छु भन्ने सङ्कल्प गरेरै बिहिबार ओलीको गुन्डुमा रहेको डेरा पुगेकी हुन्। लोकसेवाले लिने परीक्षामा भाग लिन 2-4 वर्ष टुप्पी कसेर पढ्नुपर्छ। ओलीले धुत्कारेपछि फेरि ओलीको शरणमा जान लोकसेवाको परीक्षा जस्तै ओलीको महिमा गान गाउनुपर्छ। त्यस्तो महिमाबाट ओली प्रसन्न भए भने उनले पार्टीमा भित्र्याउँछन्, उनीसँग पङ्गा लिनेलाई डाँडो कटाइदिन्छन्। यो तथ्य बुझेकी झाँक्रीले ओली खुसी पार्न माधव कुमार नेपाललाई मरेको दुर्गन्धित सिनो हो भनिदिइन्। यस्तो सिनो बोकेर हिँड्दिन भनेकी थिइन्। झाँक्रीको त्यो अभिव्यक्तिले सम्भवतः ओली अलिकति शान्त भए। त्यसपछि उनले भनिन्, यहाँ सबैले ओलीको विरोध गर्छन् किनभने ओली जतिको हुन अरूले सकेका छैनन्, त्यही भएर उनको विरोध गर्छन्। यो कुरा पनि उनले नेकपा यसमा हुँदै भनेकी थिइन्। आज परिवेश यसरी बदलिएको छ कि ओलीलाई भेट्नु अघि नै झाँक्रीले ओलीलाई बयानका लागि बोलाउने जाँचबुझ आयोगको हैसियत छैन, प्रधानमन्त्री सुशीला कार्कीको कुनै औकात छैन पनि भनेकी थिइन्। झाँक्रीको यी अभिव्यक्तिहरूको एउटा मात्रै उद्देश्य थियो, ओली खुसी पार्नु। एमालेमा ओली खुसी पारेपछि बाँकी नेताहरूलाई मान्छे, चिम्पान्जी, बाँदरसम्मको गणना नगरे पनि हुन्छ, किनभने मानिसहरूले ठान्ने गर्छन् एमालेमा ओली मात्रै छन् जो राजनेता हुन्, सबैका बा हुन्, बाँकीको हैसियत मान्छे जस्तै देखिने तर मान्छे भन्न नसकिने चिम्पान्जी, गुरिल्लाहरूको जति मात्रै हुन्छ। यो तथ्य झाँक्रीले नबुझ्ने कुरै भएन, नत्र झाँक्रीको मनमा ओलीप्रति कस्तो धारणा छ भन्ने उनका विगतका अभिव्यक्तिबाट प्रष्ट हुन्छ। विगतमा ओलीका बारे झाँक्री के के भन्ने गर्थिन्, उनका केही अभिव्यक्ति हामीले सङ्कलन गरेका छौँ। ती अभिव्यक्ति सुनौ। झाँक्रीको अभिव्यक्तिपछि उनै ओलीले झाँक्रीका बारे पनि के भन्ने गर्थे त्यो पनि क्रमशः सुनौ।
टाँसिएको छैन।
ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा सर्ट सर्ट निकाल्यो। बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म।
त्यसकारण खड्ग प्रसाद ओली तेह्रथुमको आठखाइबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्।
कमरेड माधव कुमार नेपाललाई निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले म माथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिले थाहा पाएका थियौँ। यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ। तर त्यसलाई करेक्सन गर्नको लागि हामीसँग केही हाम्रा जिम्मेवारीहरू थिए, लियाबिलिटी थियो। हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ, केही हाम्रा कारणले केही चिजहरू भएका थिए। त्यस कारणले त्यो यात्रा हामीले बिचैमा टुङ्गाउन सक्ने थिएनौँ। आज टुङ्गिएको छ र यस सन्दर्भमा चाहिँ एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई।
सठिक विश्लेषण गर्ने हो भने झाँक्रीको मनमा ओली अहिले पनि एक तानाशाह, हुकुमी, सन्की नेता नै हुन्।
उनी आफ्नो गल्ती कहिल्यै पनि स्वीकार गर्दैनन्। अरूले गरेका राम्रा कामको जस लिन अघि सर्छन्। आफ्नो वरिपरि बसेर नोकर चाकरहरूले झैँ वफादारिता देखाउनेहरूलाई असली कम्युनिस्ट देख्छन्। ओलीको चाकडीमा सर्वश्रेष्ठ भएपछि महेश बस्नेतलाई त उनले देशभक्त पनि भनिदिए। वास्तवमा झाँक्रीको मनमा ओलीप्रति विगतदेखि वर्तमानसम्म यही धारणा हो। झाँक्रीले ओलीलाई निरङ्कुश र तानाशाही भन्थिन्। ओलीको औँलाको इसारामा नाच्ने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई महारानी भन्थिन्। तर यी कुरा अब मनबाट बाहिर निकाल्न मिलेको छैन। पत्रकार ऋषि धमलाले सोधेका थिए, तपाईँ एमालेमा कहिले प्रवेश गर्ने भनेर रामकुमारी झाँक्रीलाई। यो प्रश्नबाट झाँक्री रुष्ट भइन्, धमलालाई झपार्नुसम्म झपारिन्। किनभने धमलाले झाँक्रीको मनमा रहेको योजना समय अगावै बाहिर छताछुल्ल पार्न खोजिरहेका थिए। आफ्नो मनभित्रको कसैलाई नभनिएको योजना छताछुल्ल पार्न खोजेपछि झाँक्री धमलासँग रिसाइन्। तर रिसाउनुको खास अर्थ पनि थिएन, किनभने धमला उत्पट्याङ प्रश्न सोध्ने पत्रकार हुन्। यी सबै कुरा थाहा भएर उनको अन्तर्वार्तामा गइसकेपछि प्रश्नबाट इरिटेट किन भइरहनु भन्नका लागि त नेपालमा कम्युनिस्ट स्कुलिङका नेताहरूले वाद, सिद्धान्त, मूल्य मान्यताको कुरा गर्छन्। तर अहिले माधव कुमार नेपाल प्रचण्डमा विलय हुनु, रामकुमारी झाँक्रीले माधव कुमार नेपालको हात समाएर नेकपा यस दर्ता गर्न लैजानुको पछाडि कुनै वाद र सिद्धान्तले काम गरेको थिएन। नेकपा कालमा ओली नै प्रधानमन्त्री थिए। उनले आफ्ना आसेपासेलाई मन्त्री बनाएका थिए। पैसा आउने विभिन्न नियुक्तिहरूमा पनि ओलीले एकलौटी गरिरहेका थिए। एउटै पार्टीमा हुँदा पनि, पार्टी सरकारमा हुँदा पनि खानपिन जति सबै ओलीले गरे, हामीले एक मुठी खान पनि पाएनौँ, ओलीले मात्रै खाए भनेर खानका काल वा दरिद्रहरूले त्यो बेला ओलीसँग विद्रोह गरेका थिए। नेकपामा ओलीसँग विद्रोह गरेर प्रचण्ड र माधव कुमार नेपाल हिँड्नुको एकमात्रै उद्देश्य भनेको पार्टी सरकारमा हुँदा पनि आफूहरूले खान वा देश लुट्ने अवसर नपाएको भन्ने मात्रै थियो। उनीहरू चाहन्थे कि देश लुट्ने काममा ओलीले माधव र प्रचण्डलाई पनि भाग लगाउन्, तर ओलीले यस्तो हुन किन दिन्थे? ओलीकै भक्तिगानमा जीवन समर्पित गर्ने युवराज खतिवडा, विष्णु पौडेल, युवराज गेवाली, पद्मा अर्याल जस्ता कैयन मान्छे थिए। यसकारण ओलीले उनीहरूलाई छाडेर प्रचण्ड र माधव नेपाललाई मासु त के हड्डी पनि फालिदिएनन्। त्यही हड्डी समेत टोक्न पाइएन भनेर त्यसबेला माओवादीसँग मिलेर माधव कुमार नेपालले नेकपा फुटाएका थिए। नेकपा कालमा ओलीको छवि जस्तो थियो, जेनजी आन्दोलनपछि त्योभन्दा खराब छ। चिया पिउने बेला बालबालिकाको रगत पिउने भनेर बालेन शाहले ओलीमाथि कटाक्ष गरेका थिए। जेनजी नरसंहारमा ओली सरकार नै जिम्मेवार छ। आन्दोलनमा भएको सम्पूर्ण क्षतिको जिम्मेवार खासमा ओली सरकार नै हो। दुर्भाग्य यस्तो बन्यो कि अहिले 300 जति जेनजीलाई जेनजीकै विद्रोहमा बनेको सरकारले पाता कसिसकेको छ। अहिले ओलीको छवि विगतको भन्दा खराब हुँदा हुँदै पनि झाँक्री ओलीको शरणमा पुगेकी छिन्। यसो गर्न उनी लाचार छिन्, विवश छिन्, थुकेको थुक चाटेको जस्तो अवस्था छ। तर पनि उनी कायल छिन्। आखिर यस्तो किन त? यसको जवाफ हो, झाँक्री एमालेमा रहिनन् भने चुनाव जित्दिनन्, चुनाव नजिते मन्त्री हुन पाइँदैन, आत्मस्वाभिमान मात्र बोकेर हिँड्दा मन्त्री हुन पाइँदैन। मन्त्री नहुँदा र हुँदाको स्वाद कति फरक हुन्छ भन्ने कुरा उनले सहरी विकासमा हुँदा चाखिसकेकी छिन्। 3 महिना मात्रैका लागि मन्त्री हुन पाउँदा पनि व्यक्तिगत जीवनमा ठुलो फरक पर्न सक्छ। एउटै फाइलले 10-20 करोडको बन्दोबस्त गरिदिन पनि सक्छ भन्ने कुराको प्रमाण त गोकुल बास्कोटाको 70 करोडवाला अडियोले प्रमाणित गरिसकेको छ। हो, यही लाभका लागि आज झाँक्री प्रभुमा शरणागत भएकी छिन्। आफ्ना सम्पूर्ण वाद मूल्य मान्यतालाई तिलाञ्जली दिएर पनि ओलीमा समाहित हुन पुगेकी छिन्। किनभने यो राजनीति हो, राजनीति एक धन्दा हो, यसले समाज होइन व्यक्तिको सात पुस्तालाई रूपान्तरण गर्न सक्दछ।